नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको कार्यक्रममा हामी नेपाली कांग्रेसभित्र भुसको आगो जस्तो भित्र भित्रै दन्किराखेको विवाद केलाउने प्रयासमा छौँ। 2015 सालको चुनावमा करिब 37% जनमतसहित 2/3 अवस्थामा पहिलो जननिर्वाचित सरकार हाँकेको नेपाली कांग्रेस अहिले बिचरा भन्ने अवस्थाबाट गुज्रिराखेको छ। पार्टी नेतृत्वले मानोस् कि नमानोस्, 2015 सालको चुनावमा करिब 7% जनमत पाएको नेपालका कम्युनिस्टको शक्ति अहिले करिब 49% मतदाताको स्पष्ट समर्थन पाएर सरकारको नेतृत्व गर्ने दबदबापूर्ण अवस्थामा छ। यो बीचमा नेपालमा कम्युनिस्ट मतदाताको संख्या किन बढ्यो र प्रजातान्त्रिक मतदाताको संख्या किन सधैँ निरन्तर ओह्रालो मात्रै लाग्यो भन्ने स्वाभाविक बहसको विषय सतहमा छ। तर पनि पछिल्लो चुनावी परिणामपछि तातो तावाबाट तातो भुतभुतेमा खसे जस्तो अवस्थाबाट गुज्रिराखेको नेपाली कांग्रेस अझै पनि फर्किएर समीक्षा गर्न तयार देखिएको छैन। आलोचना, आत्मआलोचना, त्याग, समर्पण र समीक्षाको कोर्सबाट अघि बढ्न तयार बन्नुपर्ने नेताहरू अझै तेरो र मेरो भन्ने मनोदशाबाट ग्रस्त छन्। पार्टी शुद्धिकरण र सुदृढीकरणको प्रश्नमा बहस भइराखेको बेला नेताहरू भने बैठक बहिष्कार गर्ने सम्मको चरणमा पुगेका छन्।
72 साल फागुनमा सम्पन्न नेपाली कांग्रेसको 13औं महाधिवेशनपछि पहिलो पटक नेपाली कांग्रेसले केन्द्रीय समितिमा आफ्ना गुण र दोष केलाउने साहस देखायो। 14 दिनसम्म चलेको केन्द्रीय समितिको पछिल्लो बैठकमा भएको बहस र आरोप प्रत्यारोपलाई महान उपलब्धि ठान्नेहरूले भनिरहेका छन्, कांग्रेस अब सुध्रिन्छ। तर यथास्थितिमा पार्टी पुनर्जीवित हुन नसक्ने अडान राख्नेहरू ठान्छन्, कांग्रेस अब झनै तहस नहस बन्छ, पार्टी जोगाउन सकिन्न। यही मझधारको राजनीतिबाट गुज्रिएको नेपाली कांग्रेस अहिले अन्तर्कलहको झन ठूलो भौमरीमा फसेको छ। जिल्ला सभापति भेला एवं गाउँ र नगरपालिका तहसम्मको पार्टीको सांगठनिक संरचना तथा भातृ र स्वैच्छिक संस्था मार्फत राय सुझाव संकलन गरी पार्टीको विधान परिमार्जन गरी महासमितिको बैठकसम्म जाने निर्णय भएको 24 घण्टा नबित्दै नेपाली कांग्रेसको एउटा समूहले सोमबार बिहान डाकेको बैठक नै बहिष्कार गर्यो। केन्द्रीय समिति बैठकले संविधान कार्यान्वयनका लागि तिनै तहको निर्वाचन सम्पन्न गर्न सफल भएकोमा सभापति तथा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई धन्यवाद दिने प्रस्ताव नै पारित गरेपछि रामचन्द्र पौडेल समूह क्रुद्ध बनेको हो। पौडेल समूहका नेताले सोमबारको बैठकमा सहभागी नहुने जानकारी गराएपछि पदाधिकारी मनोनयन थप सकसपूर्ण बनेको छ। कांग्रेस केन्द्रीय समितिले जिल्ला सभापति भेला आगामी जेठ अन्तिम साता आयोजना गर्ने र भदौमा महासमिति बैठक बोलाउने निर्णय गरेकोमा पनि पौडेल समूह असन्तुष्ट छ। त्यही असन्तुष्टि पौडेल समूहले पोख्यो र सोमबार पदाधिकारी मनोनयन गर्ने तयारीका साथ बोलाइएको निर्वाचित केन्द्रीय सदस्यको बैठक स्थगित भयो। पार्टी सभापति शेरबहादुर देउवा एकलौटी ढंगले अघि बढेको भन्दै नेता पौडेलले पदाधिकारी मनोनयनका लागि बोलाइएको बैठकमा सहभागी नहुने जनाउ दिएका हुन्। विवाद समाधानको प्रयास हुँदै गर्दा पौडेलको समूह सशक्त बनेपछि संस्थापन पक्षका नेताहरू बैठक स्थगित गरेर अहिले पौडेल समूहलाई फकाउने प्रयासमा जुटेका छन्। सहमतिको प्रयास नगरी एकलौटी ढंगले अघि बढेको र जथाभावी पदाधिकारी मनोनयन गरिए त्यसलाई नमान्ने चेतावनी पौडेलले दिए पनि पार्टी विधान बाहिर नेतृत्व नजाने र सहमतिको प्रयास असफल भएमा सभापतिले अधिकार प्रयोग गर्ने नेताहरूले जनाएका छन्।
सत्य के हो भने सर्वसम्मतिले नै भएको हो। बहुमतले भएको हो त त्यहाँ नोट अफ डिफेन्ट ऊ लेखिन्थ्यो नि, तर त्यो पनि भएन। यो सर्वसम्मतिले नै भएको हो। अब रामचन्द्र दाईले मलाई लाग्छ आवेशमा आएर बोल्नु भएको हो, तर सर्वसम्मतिले नै भएको हो र यो कुरो म मिडियाको अगाडि राख्न चाहन्छु। पदाधिकारीहरूको चयन गर्नुपर्ने थियो। आज मैले नै गरेर शेरबहादुरजीलाई आग्रह गरेर उहाँले मान्नुभयो। अब 21 गते हुने भयो बैठक। अब यो दिनभित्र हामीले चाहिँ छलफल गरेर शीर्षस्थ नेताहरू दुवैजना सभापति र वरिष्ठ नेता बसेर छलफल गरेर निर्णय गर्नुपर्ने हो मेरो दृष्टिकोणबाट। त्यसले पार्टीलाई एउटा ऊर्जा पनि दिन्छ कि पार्टी एक भयो भनेर। त्यही अनुसार म पनि लाग्छु कि पार्टीलाई एक कसरी गर्ने हो। यस्तो अवस्था छ अहिले होइन, वामपन्थीहरू एक भएको छन्। हामीले चाहिँ सानो तिम्रो कुरामा चाहिँ नि अल्झिएर बस्नु हुँदैन, हामी पनि एक ढिका भएर जानुपर्छ भन्ने मेरो भनाइ हो।
विवाद मत्थर भएमा अब कांग्रेसका सदस्यहरूको बैठक 21 गते दिउँसो 2 बजे बस्नेछ। नेपाली कांग्रेसको 13औं महाधिवेशन भएको 26 महिनापछि सभापति देउवाले पदाधिकारी मनोनयनको तयारी थालेका हुन्। हरेक वर्ष हुनुपर्ने महासमितिको बैठक 2 वर्षपछि बल्ल आगामी भदौमा गर्ने घोषणा गरेको कांग्रेसको संस्थापन पक्ष अहिले विभिन्न विभाग गठन र नेताहरूलाई जिम्मेवारी तोक्ने तयारीमा पनि छ। तर पछिल्लो कालखण्डमा पार्टी नीति र नेतृत्वविहीन अवस्थाबाट गुज्रेको जिकिर गर्ने युवा नेताहरू भन्छन्, देउवाको नियत नै गलत छ। प्रतिनिधि र प्रदेशसभा निर्वाचन सकिएको करिब 4 महिनापछि बल्ल बसेको केन्द्रीय समिति बैठकमा समेत नेतृत्वले पार्टी पराजयको जिम्मेवारी लिन नमान्नुलाई युवाहरूले गलत भनेका छन्। राम्रो परिणाम र राम्रो कामको जस लिन हतारो गर्ने पार्टी नेतृत्वले पार्टी जीवनमा गम्भीर धक्का लाग्ने पछिल्लो चुनावी वास्तविकता स्वीकार नगर्नु दुर्भाग्यपूर्ण हो, युवा नेताहरूको टिप्पणी छ। कम्युनिस्टहरू फुट्दा कांग्रेस बलियो देखिने र कम्युनिस्टहरू जोड्दा कांग्रेस कमजोर देखिने दुर्दशाको वस्तुपरक समीक्षा गर्न युवाहरूले नेतृत्वलाई लिखित रूपमै घचघच्याएका छन्।
नेपालमा कम्युनिस्ट पार्टीको भोट चाहिँ यो 26 वर्षको अवधिमा जहाँ संसारभरि कम्युनिस्ट पार्टी कि विलय भएका छन् कि नाम परिवर्तन गरेका छन्, छेउको भारतमा समेत पनि पहिलादेखि सरकारमा बसेका कम्युनिस्ट पार्टीहरू सबै सत्ताबाट बाहिर पुगेका छन्, हैन। तर नेपालमा चाहिँ अचम्म लाग्दो पाराले 26 वर्षमा माओवादीको ठुलो विद्रोह पनि देख्यौँ हामीले र अहिले करिब करिब 48-49% नेपालमा कम्युनिस्ट मतदाता भएको अवस्था छ, जुन पहिलो निर्वाचनमा 7% हाराहारीमा थियो अथवा 48 सालमा हेर्दै गर्दा 33% थियो भन्दा 15-16% भोट, अलमोस्ट 20% भोट कम्युनिस्ट पार्टीको भोट बढ्यो। यो किन बढ्यो त नेपालमा? यो फेनोमेनन के हो? यसको बारेमा गहिरोसँग छलफल नगरिकन हामीले दुईवटा पार्टी मिल्यो त्यस कारणले गर्दाखेरि भनेर मात्र हो। दुईवटा यदि कम्युनिस्ट पार्टीको भोटै कम भएको भए दुईवटा पार्टी मिल्दाखेरि पनि जित्दैन थियो। जस्तो 48 साल सबै कम्युनिस्ट पार्टी मिल्दा पनि काङ्ग्रेसलाई हराउन सक्दैन थियो त्यो बेला।
निर्वाचनको पराजयको जिम्मेवारी कसले लिने भन्ने प्रश्नमा सभापति शेरबहादुर देउवा पक्ष र असन्तुष्ट पक्षबीच मत विभाजित भएपछि केन्द्रीय समिति बैठक नै 2 दिन लम्बिन पुग्यो। अन्ततः पराजयको जिम्मेवारी केन्द्रीय कार्य समितिले लिने मध्यमार्गी समझदारीसहित पार्टी नेतृत्वले फेस सेभ गरेको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको चुनावी तालमेलले पार्टी कमजोर देखिएको तर लोकप्रिय मत सम्मानजनक रहेको भन्दै पार्टी नेतृत्वले उम्मेद्वार छनौटका क्रममा भएको गल्तीलाई समेत अस्वीकार गरेको पौडेल समूहको आरोप छ। निर्वाचनका बेला पार्टीले उम्मेद्वारी चयन प्रक्रियालाई पर्याप्त गृह कार्य गरी समयमा टुङ्गो लगाउन नसक्नु, स्थानीय प्रदेश र केन्द्रीय तहमा पार्टीले दिएको उम्मेद्वारको पक्षमा कतिपय स्थानमा निष्क्रियता, असहयोग र अन्तर्घात जस्ता अनुशासनहीन क्रियाकलापले पनि पार्टीका उम्मेद्वार पराजित भएको निष्कर्ष सदस्यहरूले बैठकमा उठाएका छन्। पार्टीको संरचनालाई पूर्णता दिई संगठनात्मक गतिविधिलाई तीव्रता दिन नसकेको भन्दै नेतृत्वको तीव्र आलोचना भएको छ। निर्वाचनको समयमा सरकारमै बसेर पनि जनमत सिर्जना गर्न सामाजिक सञ्जाल र सञ्चार माध्यमलाई प्रभावकारी ढंगबाट प्रयोग गर्न नसक्नुलाई पनि कांग्रेसले पराजयको कारण ठानेको छ। संघीय संसदमा र प्रदेश सभामा सशक्त एवं रचनात्मक प्रतिपक्षको भूमिका पूरा गर्न एकीकृत वार्षिक कार्यक्रमका आधारमा स्थानीय तहसम्म प्रशिक्षणको कार्यक्रम सञ्चालन गर्न, सबै पहिचानका समुदाय, महिला र नयाँ पुस्ताबीच पार्टीलाई थप प्रभावकारी बनाउन, पार्टीको सबै तहको संरचना तथा भातृ र शुभेच्छुक संस्थाका गतिविधिलाई एकीकृत राष्ट्रिय जागरण अभियान अन्तर्गत सञ्चालन गर्न बैठकले नेतृत्वलाई दबाब दिएको छ। स्थानीय, प्रदेश तथा केन्द्रीय तहमा भएको राज्य पुनर्संरचना अनुसार पार्टीको पुनर्संरचना, पार्टीको विधान समयानुकूल परिवर्तन, निर्वाचनको क्रममा भएको अनुशासन उल्लङ्घन तथा अन्तर्घातको छानबिन र पार्टी पुनर्गठनको विषयमा पनि नेतृत्व दबावमा परेको छ।
2072 सालको फागुनमा सम्पन्न नेपाली कंग्रेसको 13औं राष्ट्रिय महाधिवेशनपछि पहिलो पटक नेपाली कंग्रेसले केन्द्रीय समितिमा आफ्ना गुण र दोष केलाउने साहस गरेको छ। नत्र आजसम्म पार्टीका निश्चित नेता अथवा पदाधिकारीका बीचमा हुने छलफल यसरी विस्तृत रूपमा केन्द्रीय सदस्यको तहसम्म कहिल्यै पनि पुग्न सकेको थिएन।
14 दिनसम्म चलेको पछिल्लो केन्द्रीय समितिको बैठकमा भएको बहस र आरोप प्रत्यारोपलाई मात्र महान उपलब्धि ठान्ने हो भने कंग्रेस घरभित्रको कलहले अझै थिलथिलो बन्ने अवस्थामा छ। तर यो बहसले यथास्थितिमा पार्टी पुनर्जीवित हुन सक्दैन भन्ने मान्यतामा अडिग नेताहरूले चाहे अनुसार नै महासमितिको बैठक हुँदै महाधिवेशनसम्म यसले डोर्याइदियो भने नेपाली कंग्रेस पङ्ग्रिन सक्छ। यही मझधारको राजनीतिबाट गुज्रिराखेको नेपाली कंग्रेस अब कता जाला त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी अन्तरकलहको झन ठूलो भुमरीमा फसिराखेको नेपाली कंग्रेसभित्र देखिएको समस्या र अल्झनको विषय केलाइरहेका छौँ। पार्टीको सांगठनिक संरचना तथा भातृ अनि शुभेच्छुक संस्थालाई क्रियाशील बनाउने, पार्टीको विधान परिमार्जन गर्ने, महासमितिको बैठकसम्म जाने अनि नियमित महाधिवेशन गराउने विषयमा भएको बहस नसेलाउँदै नेपाली कंग्रेसको एउटा समूहले सोमबार बिहानका लागि डाकिएको निर्वाचित केन्द्रीय सदस्यहरूको बैठक नै बहिष्कार गरिदियो। पार्टी नेतृत्वबाट अब शेरबहादुर देउवा पछि हट्नुपर्छ भन्ने दबावकै बीचमा बैठकले तीन तहको निर्वाचन सम्पन्न गर्न सफल भएकोमा सभापति शेरबहादुर देउवालाई धन्यवाद दिने प्रस्ताव पारित गरेपछि क्रुद्ध बनेको रामचन्द्र पौडेल समूहको व्यवस्थापन अब नेपाली कंग्रेसले कसरी गर्छ त?
निर्वाचित केन्द्रीय कार्य समितिको पदाधिकारी र सदस्यहरूले बस्ने बैठक हो। त्यो बैठक स्वाभाविकै छ। यसमा परम्पराको हिसाबले हेर्ने या यसको विधानको व्यवस्था अनुसार हेर्ने हो भने पनि केन्द्रीय कार्य समितिमा सभापतिले पदाधिकारीको प्रस्ताव गरिरहँदै गर्दा त्यसको अनुमोदनको सर्वसम्मत प्रक्रिया एउटा हुन्छ। अर्को प्रक्रिया सर्वसम्मत हुन नसक्दै गर्दाखेरि बहुमतीय प्रक्रिया हुन्छ, अर्थात् निर्णयमा पुग्छ। त्यो दुईटा प्रक्रिया मध्ये हुँदै गर्दा कुनै साथीको बैठकमा उपस्थिति हुने, कसैले अनुपस्थिति रहने कारणवश यी कुरालाई एकदम अनौठो मान्नु हुँदैन। बैठक बिहान 8:30 बस्ने भनेर हामी स्थगन भर्खर मात्रै गरेका छौँ। यसको अर्थ के हो भने सबैले चाहिँ सहभागी भएर समर्थन या विमति दुईटै कुरा त्यहाँ व्यक्त गर्ने अवस्था बनाउनु एउटा जिम्मेवार राजनीतिक दलको लागि दायित्वको कुरा हो। त्यसकारण मूल प्रश्न बैठक किन भएन भन्दा पनि बैठक के का लागि स्थगन भयो मूल कुरा हो। त्यस हिसाबले नेपाली कंग्रेस केन्द्रीय कार्य समिति जसरी सर्वसम्मतिका साथ अहिलेको समीक्षालाई, कांग्रेसको आगामी रणनीतिलाई, महासमितिको बैठकलाई, विधान संशोधनको विषयलाई, देशभरि ऊर्जा भर्ने कुराको लागि जसरी एकताबद्ध दस्तावेज निर्माण गर्न सफल भएको थियो, त्यसरी नै हामी एकताबद्ध ढङ्गले थप एकता अभिवृद्धि गर्ने गरी अघि बढ्नका लागि आज बैठक चाहिँ महामन्त्रीज्यूको प्रस्ताव, सभापतिज्यूको समर्थनमा 21 गते अपराह्न 2 बजे बस्ने गरी स्थगन भएको। अब यसको दुईटा पाटो छ, हेर्नुहोस्। मैले नेपाली कंग्रेस पार्टीको सञ्चालनको अथवा नेपालका सबै राजनीतिक दलहरूको सञ्चालनको अथवा अन्यत्रका पनि दलहरूको सञ्चालनको सन्दर्भमा दुईटा विधिलाई अख्तियार गरिएको मैले पाउँछु। एउटा चाहिँ तपाईँको विधानद्वारा निर्देशित भएर कर्म गर्ने, एउटा चाहिँ सहमति हुँदै गर्दा सहमति नै सबैभन्दा ठुलो विधान हो भनेर परम्पराको आधारमा चल्ने। यो दुईटा कुराको बीचको द्वन्द्वमा प्राय सबै राजनीतिक दलहरू नेपालमा छन्, हामी पनि छौँ। त्यसकारण परम्पराअनुसार चल्दै गर्दाखेरि निर्वाचनको बेलामा संसदीय बोर्डमा थप केही साथीहरूको उपस्थिति गराउँदै गर्दा त्यसले अपनत्व बढ्छ भन्ने विश्वास पार्टीको सभापति र वरिष्ठ नेताहरूको बीचमा भएपछि उहाँहरूले बनाउनु भयो। त्यसकारण अहिले फेरि के भयो भन्दाखेरि भने हामी जुन परिणाम प्राप्त गर्नुपर्ने हो त्यो परिणाम प्राप्त गर्दै गर्दा हामीले प्रतिकूल परिणाम प्राप्त गऱ्यौँ र हामी के निष्कर्षमा पुग्यौँ भने हामीले सबै कुराहरू परम्परालाई भन्दा पनि बढी केन्द्र विधानलाई राख्नुपर्छ। त्यसकारण पार्टीको सभापतिले प्रस्ताव गरेर संसदीय बोर्ड भङ्ग भएको छ, कार्य सम्पादन समिति पुनर्गठन हुँदैछ, निर्वाचन समिति र अनुशासन समितिहरू पनि नवीन रूपमा गठन हुनतर्फ गएका छन्। नेपाली कांग्रेस पार्टीलाई एक आधुनिक राजनीतिक दलको रूपमा विकसित गर्ने हो भने हामीले सबै कुरा विधानको प्रक्रियाभित्रबाट गर्नुपर्छ भन्ने आत्मबोध सबैमा छ। सोही बमोजिम हामी अब अगाडि बढ्यौँ। अब सामान्यतया निर्णय गरिँदै गर्दाखेरि सहमतिपूर्वक गर्ने निर्णय सहमति जुट्न नसक्दै गर्दाखेरि सभापतिले प्रस्ताव आफूलाई उचित लागेका साथीहरूमध्येबाट बनाउने, यो दुईटा प्रक्रिया नै हो। त्यसकारणले हिजो जे भएको छ त्यो बडा नरमाइलो भयो, किनभने अहिले भर्खरै पार्टीको महामन्त्रीजीले पनि भनिसक्नुभयो, अरू साथीहरूलाई पनि सोद्धा थाहा हुन्छ कि यति लामो छलफल पछाडि नेपाली कङ्ग्रेस पार्टीले छलफलमा पनि पर्याप्त समय लगाएर सबै विषयमा टुङ्गो गरेर यतिकै अझै मैले थप भन्दै गर्दा 15 जना युवा साथीहरूले 9वटा बुँदा चाहिँ प्रस्ताव राख्नु भएको थियो। 9मा 9वटालाई सम्बोधन गरेर युवा साथीदेखि पाकासम्म, पदाधिकारीदेखि सदस्यसम्म सबैको बीचको छलफलबाट हामी सर्वसम्मतिले दस्तावेज बनाउन, सर्वसम्मतिले बैठक हसिलो मुद्रामा टुङ्ग्याउन सफल भएका थियौँ। तर एकाएक फेरि साँझ के भयो, मैले त्यसबारेमा आफूभन्दा माथिल्लो उचाइको नेताको बारेमा म त्यस्तो टिप्पणी गर्न चाहन्न केही पनि, तर पार्टीको वरिष्ठ नेताले यो सर्वसम्मति होइन बहुमतले भएको भन्ने कुरा अभिव्यक्ति दिनुभयो। उहाँले किन भन्नुभयो भन्ने बारेमा महामन्त्रीजीको शब्द मैले अघि सुन्दै थिएँ होइन, त्यो मैले सुने बिर्सेँ। तर के भन्दाखेरि भने उहाँ चाहिँ यो सर्वसम्मतिले भएको कुराले पार्टीलाई बल पुर्याउँथ्यो, पार्टीलाई अगाडि लिएर जान फेरि पनि सर्वसम्मति सहमतिको पूर्वक जानुपर्छ। तर त्यसको अर्थ विधानको प्रक्रियाभित्र गर्ने कुरामा सहमति जुट्न ढिलो भयो भने त्यसलाई प्रस्तावित गरेर बहुमतबाट पनि हुन सक्छ।
कंग्रेस केन्द्रीय समितिले जिल्ला सभापति भेला आगामी जेठ अन्तिम साता आयोजना गर्ने अनि भदौमा महासमितिको बैठक बोलाउने निर्णय गरिसकेको छ। त्यसअघि नै पदाधिकारी मनोनयन र विभाग गठन गरिसक्नुपर्ने दबावमा पार्टीको नेतृत्व छ। तर सभापति शेरबहादुर देउवा एकलौटी ढङ्गले अघि बढेको भन्दै नेता रामचन्द्र पौडेल समूहले पदाधिकारी मनोनयनका लागि बोलाइएको बैठक नै बहिष्कार गरेर संस्थापन पक्षलाई अरू दबावमा पार्ने जनाउ दिएको छ। सहमतिको प्रयास नगरी फेरि पनि एकलौटी ढङ्गले अघि नबढ्न र जथाभावी पदाधिकारी मनोनयन नगर्न पौडेल समूहले चेतावनी दिएपछि कंग्रेसका सदस्यहरूको बैठक वैशाख 21 गते दिउँसो 2 बजेसम्मका लागि स्थगित गर्नु परेको छ। यो कंग्रेस पार्टीभित्र सल्केको भुसको आगोको एउटा अर्को रूप हो। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।